कसकोमा हालिदिनु?
भ्यू टावर आइयो। अब तल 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 त्यो खेतबाट बोक्नु परेछ बालुवा। यहाँनिर चौतारा बनाउने बाटो बनाउनलाई
कसकोमा?
भाइहरू यहाँ छ।
के अरे? पवन दाइकोमा? त्यो पवन दाइ हुन्छ हुँदैन टुङ्गै हुँदैन नि त। रोहन भाइकोमा रोहन भाइ जान्छ कहाँकोमा?
यहाँ बाटो बनाउने कार्य भइरहेछ। यहाँ के भर्याङ बन्ने हो? भर्याङ बन्दैन होला है? स्टेप स्टेप भर्याङ बन्छ,
ए भराङकै लागि हो, स्टेप भराङ स्टेपको लागि।
नभए त चिप्लिहाल्छ नि होइन? हामी त कहिले नचढेको त गाह्रो हुने रहेछ त।
आउने जाने भइरहेको बानी हुन्छ होइन काका? आउने जाने भइरहेको त बानी हुन्छ।
आउँदै जाँदा दुई तिनचोटि आउँदै जाँदा गर्दा बानी भइहाल्छ।
यस्तो ठाउँ छ यहाँनिर, मिस्त्री दाइहरू काम गरेको हुनुहुन्छ। यो सबै हातले नै।
श्रमदाता भनिदिनु नि त, श्रमदाता।
यो बोरा खनाएर लाने होला नि त नि भाइ, बोरा खनाएर लाने होला त
भरियो बोरा भन्नुपर्छ,
हो।
बोरै भरियो भन्नुपर्छ नि।
सालबारीको सालगारी यस्तो छ।
सालबारीको सालबारी
आधी बोराको पनि आधी बोरा बालुवा बोक्दा झन्डै हग्यो केटाहरूले, त्यो पुरै उठाउनु पर्ने अरे। अब
गाह्रो पर्छ नि त,
टेम्पू लिएर आउनुपर्छ जस्तो भइरहेको छ यहाँनिर, होइन भाइ?
टेम्पो चढ्ने भाइले
चढ्छ नि, दुईजना ठेल्नु चाहिन्छ।
दुई चारजना ठेल्नै चाहिन्छ,
ए
सबैजना एकै ठाउँमा गाह्रो पर्छ।
हाम्रो ठाउँ राम्रो गाउँ, पहाडै पहाडको बस्ती, जङ्गलै जङ्गलको बिचमा सबैले आफ्नो भागको सहयोग गरिरहनु भएको छ। यो भाइ चाहिँ नुहाइसक्यो पसिनाले होइन। अब यहाँ पानी भर्ने, निचे खाई उपर दोकान, दोकानमा चटपटे, यो पानी स्टोर गरेको यसरी होइन। दाजुहरू हुनुहुन्छ यहाँ, आधी बोरा बोकेर थाक्नु भएको। ए बल्ल हाम्रो भाइ, भाइ कस्तो रहेछ बोकाइ?
एकदम गदा बोकाइ छ।
गदा बोके एक आधी बोरा बालुवा बोक्ने, एक पेट चटपटे खाने, फेरि बालुवा बोक्ने, फेरि खाने होइन दाजु? यो हाम्रो शीतल गाउँ, नेचुरल एसी घुमिरहेको हुन्छन्। ल यो हाम्रो ठाउँ, घुम्ने, रमाइलो गर्ने, पार्टी खाने एकदम राम्रो छ। यो चाहिँ पिकनिक खाने स्पोट जस्तो रहेछ, घरै घर छ वरिपरि। यो चटपटे बेच्ने हो कि खाने हो? खाने हो नि।
श्रमदाताहरूलाई दिने हो यो।
यो निःशुल्क वितरण गरिएको छ।
सास फेर्नु गाह्रो भएर अक्सिजन कमी भएको भयो त।
है त्यो दुइटा लिएर अलिकति बालुवा बोकेर कान टालिए जस्तो होइन भाइ, खुट्टा लक लागे जस्तो हो।
अब त बानी भइसकेको छु म पनि।
ए चिसो, अब चिसो खाएर शरीरलाई शीतल बनाएपछि फेरि दौडेर जाने
अब यता
यस्तो छ है। चटपटेको आरी यस्तो छ।